नाम भीमप्रसाद चपाई, म सराङकोटमा बस्छु। अब एकतर्फी त्यसरी चाहिने एकतर्फी चाहिने बयान लिएर छोडिदिनु, अब यो हामीलाई शङ्का, एकदम शङ्का लागेको कुरा छ। अब यिनीहरूले यस्तो किसिमको सेटिङ पहिलेदेखि त मिलाएका छन् भन्ने कुरा चाहिँ थाहा भयो क्या। अब यिनीहरू सबै मिलेर यो सेटिङबाटै चाहिँ यो काम भएको हो। अब यो चाहिँ नि अब त्यहाँ सरकारी वकिल गएको भए नि सिसिटिभी पनि त होला त्यहाँ, अघि सिसिटिभीबाट पनि देखिने होला, कहीँ जाने सिग्नेचर पनि होला त्यहाँ। अब त्यो पनि छैन भनेदेखि त अब त्यहाँ सरकारी वकिलले आएको थियो भन्ने कुरा त अब त्यो झुटा हो। अब न्यायालयबाटै यस्ता झुटा प्रमाणहरू, झुटा कुराहरू निक्लन्छन् भने हामीले न्याय पाउने कसरी? ल हेर्नुहोस्, मुख्य सरकारवादी केसमा सरकारी वकिलै जाँदैन, अब सरकारी वकिलले बहसै गर्न पाउँदैन, अनि एकतर्फी बयान लिएर चाहिने अब आफ्नो मनमानी तालले चाहिने छोडिन्छ 10 लाख धरौटीमा भनेदेखि अब हामीले कहाँ कहाँ गएर न्याय लिने, कहाँ गएर न्याय पाउने हो? अब यो त अन्यलको कुरा भयो। अब हामीले चाहिने एक मुठी रगत छैन, रगत बेचेर पनि अब हामी चाहिने यो अन्यायमा मर्न चाहन्नौँ। हामी अन्याय सहनु नै हाम्रो चाहिने ठुलो हुन्छ। म 80 वर्षको वृद्ध हुँदा पनि म एक थोपा रगत भए पनि बेच्दछु, म मर्छु बरु तैँ गएर चाहिँ त्यो न्यायालयमा यो हो भनेदेखि। अब यो त अब अध्यक्षज्यूबाट थाहा पाइयो, अनि अब चाहिने अब त्यो मोबाइलबाट पनि थाहा पाइयो, यो अचम्म लागेको छ। अब हामी चाहिने अब यो खारेज गर्न, उहाँ अध्यक्षज्यूले भने जस्तो कुरा हामी खारेज गर्न चाहन्छौँ, खारेज होस्। अब पत्रकारहरूले पनि हामीलाई चाहिने सहयोग गरिदिनुहोस्। हामी गरिब दुखी निमुखा यस्ता वृद्धहरू रोगीहरू हामीले उपचार गर्न पाएका छैनौँ। हाम्रो पैसा खाए यिनले सेटिङमै मिलेर खाए, यतिखेर यिनीहरूको पूर्व योजना नै खाने, पैसा खाने, फेरि व्यक्तिले खाएको छैन। यहाँ जुनसुकै पनि राजनीतिक पार्टीको चाहिने मान्छेहरूले सम्पूर्ण बाँडीचुँडी खाएका छन्। हेर्नुहोस्, जुन आउँछ पनि राजनीतिमा जोडिएको, जुन आउँछ पनि राजनीतिमा जोडिएको। यिनीहरूले चाहिने यो राजनीति यस्तो अचम्मको राजनीति अहिलेसम्म म पञ्चायतकालदेखि अब पहिले राणाकाल पनि केही भेटियो है, तर कहिल्यै देखिएको थिएन। यो चाहिँ कस्तो राजनीति हो, कस्तो न्याय हो, कसरी चाहिने गरिबलाई चाहिँ कसरी बचाउँछ यो सरकारले? अब गरिबलाई मासेर आफू मात्रै बस्ने हो कि गरिबलाई चाहिने गरिबको अब त मासु खाए भयो, अब हामी बच्न चाहिने हामीलाई कुनै रहर छैन के। यिनीहरूले अब हाम्रो मासु काटेर खाए हुन्छ कि। अब यस्ता यस्ता सेटिङ ल, अब न्यायको लागि हामी 3 वर्ष लडेका लडै छौँ, खाएका छैनौँ, भोकै पेट हिँडेका छौँ, राति दिन अब चाहिने न्याय पाइन्छ कि भनेका छौँ, हिँडेका छौँ। अहिले आएर झन् पछि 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 यस्तो चाहिने न्यायालयले यस्तो एउटा चाहिने सेटिङमा फस्छ भने हामीले न्याय कसरी पाउने? अब मलाई त शङ्का लाग्छ कि जीबी राई पनि यिनीहरूकै सेटिङभित्र छ, यिनीहरूले लुकाएका छन्। हेर्नुहोस्, न्यायालय अथवा यहाँका चाहिने यी जुन चाहिने खानी यी खन्चुवाहरू छन्, यिनीहरूले चाहिने जीबी राईलाई यिनीहरूले लुकाएका छन् कि यिनीहरूले मार्छन्? हेर्नुहोस्, नलुकाएका भए पनि यिनीहरूले मार्छन्। यो मलाई शङ्का लागेको छ। म मर्ने बेलाको वृद्ध हुँ, यस्तो चाहिने राजनीति, यस्तो किसिमको न्याय अहिलेसम्म चाहिने मैले भेटेको थिइनँ। गरिबको पैसा खाएर यिनलाई कति कल्याण होला, यिनलाई कति पैसाले पुग्छ? जुन भयो सहकारी चाहिने, जहाँ भयो सहकारी, कुन मान्छे जोडिएको छ भनेर हेऱ्यो, जम्मै राजनीतिको चाहिने सेटिङ हेर्नुहोस्। राजनीति गर्ने मान्छेहरू, सरकारमा जाने मान्छेहरू यी पालो पालो खाएर चाहिने ढाडिएर नपुगेर अझ चाहिने न्यायालयलाई चाहिँ किन्ने, यो चाहिने अन्याय भयो। अब मैले त के भन्न जान्छु र अब यो देखेको कुरा यही नै हो। मैले मेरो आत्मा लागेको कुरा यही भने, तर यो पूर्व योजनाले यो यिनीहरूले चाहिने हाम्रो पैसा हिनामिना पारेका हुन्। हाम्रो पैसा पाउनु पर्यो, जसरी हुन्छ हाम्रो पैसा पाउनु पर्यो। अरू हामी जान्दैनौँ, यिनका मान्छे राखौँ, जोगाउँ, यिनका मान्छेलाई चाहिने थुनुन्, छोडिदिउन्, हामीलाई के मतलब छ नि, यो सरकारले हाम्रो पैसा दिनु पर्यो।
हामी अरू जान्दैनौँ, अब सरकारमाथि आइलाग्छौँ हामी। पहिले पनि अब यी चारवटा पार्टी थिए, पहिले पनि दुईवटा एमाले, माओवादी, रासोपा यिनै थिए, पछि गएर काङ्ग्रेस र चाहिँ एमाले छन्, यिनै रिङ्गी हुमी सरकारमा नि यिनै गएका छन्, यिनैले यिनैका मान्छे देखिन्छन्, जहाँ पनि यिनैका मान्छे देखिन्छन् भन्ने हुन्। अब हामी सरकारप्रति आइलाग्छौँ, हामी चाहिँ व्यक्ति जान्दैनौँ। जीबी भगाउन् अथवा चाहिने रवि भगाउन्, रविलाई छोडिदिउन्, अब यिनका मान्छे त्यो बमजन सम्झन जोसुकै छोड्ने भने छोड्नु, जेसुकै गरून्, तर हामी सरकारको चाहिने अब सरकारमाथि आइलाग्छौँ, अरू हामी जान्दैनौँ। मेरो भनाइ यति हो। ल।